ल, धन्यवाद केबीजी। निश्चय नै मलाई जाजरकोटी दाजुभाइ दिदीबहिनीहरूले, जाजरकोटवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तीन तीन पटक भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ र मतदान पनि गर्नुभएको छ। मैले उहाँहरूको विश्वास र उहाँहरूको भरोसालाई टुट्ने ढङ्गले काम गरेको छैन। बरु उहाँहरूको भरोसालाई चाहिँ बरकरार गर्ने गरी, कायम राख्ने गरी जाजरकोटलाई हामीले विकासको मूल प्रवाहमा जोड्ने एउटा सङ्कल्प गरेका थियौँ। म चुनावको पहिलो अभियानमा चाहिँ हिँड्ने क्रममा अहिले हामीले जाजरकोटलाई राष्ट्रिय विकासको मूल प्रवाहमा जोडेका छौँ। पहिलो कुरा तपाईँ सडक कनेक्टिभिटीको दृष्टिले हेर्नुभयो भने तीनवटा केन्द्रीय राजमार्गहरू आज जाजरकोटमा छन्। भेरी करिडोर, मध्य पहाडी लोकमार्ग र राजा राजमार्ग लगायतका थुप्रै अब स्थानीय सडकहरू, ग्रामीण सडकहरूको सञ्जाल हामीले जिल्लाभरि चाहिँ बनाएका छौँ। सडक कनेक्टिभिटीको हिसाबले हेर्दाखेरि जाजरकोट राष्ट्रिय विकासको मूल प्रवाहमा जोडिएको छ र यो कनेक्टिभिटीको हिसाबले। दोस्रो, सञ्चारको दृष्टिले हेर्दाखेरि हामीसँग सञ्चार सुविधा थिएन केही वर्ष अगाडिसम्म हेर्दा, तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो। सञ्चार कनेक्टिभिटीको हिसाबले, इन्टरनेटको हिसाबले आज हामी जिल्लाका सबैजसो ठाउँहरूमा सञ्चार सेवा पुर्याएका छौँ र सञ्चारको माध्यमबाट हामीले जाजरकोटलाई राष्ट्रिय राजनीति विकासको मूल प्रवाहसँग जोडेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा एनर्जीको कुरा हुन्छ। तपाईँ एनर्जी कनेक्टिभिटीको कुरा हुन्छ र विद्युतीकरणको दृष्टिले हेर्दाखेरि विद्युतीकरणको हिसाबले पनि जिल्लाव्यापी हामी विद्युतीकरणको अभियान अगाडि बढाइराखेका छौँ। चारवटा जिल्लामा सबस्टेसनहरू निर्माण गरेका छौँ। Kudu sub station, Chaukha sub station, Badaban sub station, Samaila sub station. यो मध्ये चौखा र कुदुको सब स्टेसन त सञ्चालनमा आइ नै सकेको छ। त्यसै गरेर बडाबनको सब स्टेसन निर्माणको काम सम्पन्न हुँदैछ। समाइलामा सब स्टेसन निर्माणको काम सुरु भइराखेको छ। त्यति मात्र होइन, 400 केबी प्रसारण लाइनको लागि भेरी नदीमा उत्पादन हुने सम्पूर्ण जलविद्युतको व्यवस्थापन गर्नको लागि नलगाडको दानी पिपलमा हामीले 400 केबी प्रसारण लाइनको 400 केबीको सब स्टेसन निर्माण गर्ने कामको लागि तयारीको काम सम्पन्न गरेका छौँ। त्यसै गरी यो दानी पिपलदेखि मैनतडासम्म 400 केबी प्रसारण लाइन को निर्माणको काम सुरु हुँदैछ। अब तपाईँले यो हिसाबले हेर्दाखेरि इनर्जी कनेक्टिभिटीको दृष्टिले पनि जाजरकोटलाई हामीले बाँकी नेपालसँग जोडेका छौँ। सिँगै जाजरकोटको विद्युतीकरणको लागि पनि 3 अर्बको बजेटिङ भएर ठेक्काको काम अगाडि बढिराखेको, ठेक्का लागेर निर्माणको काम अगाडि बढिराखेको छ, विद्युतीकरणको प्रक्रिया अगाडि बढिराखेको छ। छिट्टै हामी विद्युतीकरणको काम सम्पन्न गर्दैछौँ। मैले अघि सडक सञ्जालको दृष्टिले हेर्दाखेरि तीनवटा राष्ट्रिय राजमार्गहरू निर्माणको काम सँगसँगै हामीले केही रणनैतिक महत्त्वका केही वैकल्पिक राजमार्गहरूको काम पनि अगाडि बढाएका छौँ। अहिले छेडा मोर्क, बडाबन सानाखोला चाँदे सडकको कालोपत्रीको काम अगाडि बढिराखेको छ। यही आर्थिक वर्षमा बडाबनसम्मको कालोपत्रीको काम सम्पन्न हुन्छ। बडाबनदेखि अहिले उता सानाखोला चाँदेको लागि अहिले नै अब यही महिना नै अरू टेन्डर प्रक्रिया अगाडि बढेर यही महिना नै निर्माणको काम सुरु हुँदैछ भन्दा सडक, सञ्चार र विद्युतीकरणको इनर्जीको कनेक्टिभिटीको हिसाबले हामीले जाजरकोटलाई विकासको मूल प्रवाहसँग जोडेका छौँ। अब दोस्रो कुरा, तपाईँले अरू प्रशासनिक हिसाबले हेर्दा, जनशक्तिको हिसाबले हेर्दा आजभन्दा 15-20 वर्ष अगाडि जाजरकोटको सिंहदरबारमा उपस्थिति, प्रदेश राजधानीहरूमा उपस्थिति अत्यन्त न्यून हुन्थ्यो, शून्य प्राय हुन्थ्यो। आजका दिन हामीले प्रशासनिक क्षेत्रमा अब उच्च तहहरूमादेखि लिएर विभिन्न तहहरूमा हामीले जाजरकोटको उपस्थिति उल्लेख्य रूपमा चाहिँ देख्दै गइराखेका छौँ। यो दृष्टिले हेर्दाखेरि पनि हामीले विकासको मूल प्रवाहमा जाजरकोटलाई समाहित गर्दै लगिराखेका छौँ। एवं प्रकारले शिक्षा स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि पनि हामीले कलेज क्याम्पसहरू स्थापना गरिराखेका छौँ। अस्पतालहरूको दृष्टिले अब तपाईँको जाजरकोटको 15 बेडको अस्पताल थियो, त्यसलाई 50 बेडको बनायौँ। 50 बेडको मात्र होइन, भौतिक पूर्वाधार।
यो एउटा राम्रो भौतिक पूर्वाधार पनि निर्माण गरेका छौँ, अस्पताल भवन निर्माण गरेका छौँ। त्यो भित्र अरू सेवा पनि को प्रवाहलाई पनि हामी गुणस्तरीय बनाउँदै गइराखेका छौँ। अझै आगामी दिनहरूमा इक्विपमेन्टको हिसाबले अरू जनशक्ति व्यवस्थापनको दृष्टिले ध्यान दिनुपर्नेछ, थप ध्यान दिनुपर्नेछ र हामीले स्वास्थ्यलाई अझ गुणस्तरीय बनाउँदै लान सकिने स्थिति छ। यसै गरी तपाईँले कृषिको क्षेत्रमा कृषिको व्यवसायीकरण, वन सम्पदाको सदुपयोगको दृष्टिले हेर्दाखेरि हामीले सुन्तला जोन, ओखर जोन, मौरी जोन लगायतबाट हजारौँ किसानहरूले लाभ लिइराख्ने वातावरण बनिराखेको छ। हामी यसलाई थप विस्तार गर्नुपर्नेछ। हामीले यहाँको वन सम्पदाको सदुपयोग सही ढङ्गले गर्नको निम्ति हामीले जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र हामीले यहीँ स्थापना गरेका छौँ। यसलाई हामी कर्णालीको एउटा प्रशोधन केन्द्रको हिसाबले एउटा हब बनाउने हामीले सपना देखिराखेका छौँ, जडीबुटी सङ्कलन र प्रशोधन गर्ने दृष्टिले हेर्दाखेरि। अब त्यसै गरी पर्यटन अर्को एउटा हाम्रो समृद्धिको अर्को एउटा माध्यम चाहिँ पर्यटन हो। पर्यटन एउटा पर्यटकीय गन्तव्य, आकर्षक पर्यटकीय गन्तव्य जाजरकोटलाई बनाउने हिसाबले हामीले चाकुरे, कुसे, मुसे लगायतका अन्य अन्य विभिन्न क्षेत्रहरू पनि छ, त्यसलाई हामीले एउटा सपना देखेका छौँ, यो आकर्षक पर्यटकीय गन्तव्य बन्नेछ। त्यो पर्यटकीय गन्तव्य बनाउनको लागि हामीले पूर्वाधार निर्माणका कामहरू, पदमार्ग निर्माणका कामहरूदेखि लिएर अन्य पूर्वाधार निर्माणका कामहरू अगाडि बढाइराखेका छौँ। शिक्षाको कुरा गर्दा हामीले भेरी ज्ञानोदय क्याम्पसलाई मेरै पहलमा आङ्गिक बनाइएको छ। हामीले नलगाड बहुमुखी क्याम्पस, जनज्ञान केन्द्र बहुमुखी क्याम्पस मेरै पहलमा स्थापना गरिएको छ, सञ्चालनमा ल्याइएको छ। एवं प्रकारले हामीले बहुप्राविधिक शिक्षालय काफलचौरमा बहुप्राविधिक शिक्षालय मेरै पहलमा चाहिँ स्थापना भएको छ। अब शिक्षाका क्षेत्रमा सयौँ भवन निर्माणका कामहरूको लागि हामीले विभिन्न माध्यमबाट विद्यालयका भवनहरू, पक्की भवनहरू निर्माण गर्ने कामलाई अगाडि बढाइराखेका छौँ, बनिराखेका छन्। यो दृष्टिले हेर्दा मैले के भन्छु भने भौतिक पूर्वाधार विकासको पहिलो आधार भनेको भौतिक पूर्वाधारहरू हुन्। भौतिक पूर्वाधारमा हामीले एउटा क्रान्ति ल्याइराखेका छौँ। भलै त्यो अलिकति फिनिसिङ गर्न बाँकी छ, त्यो सम्पन्न हुन बाँकी छ। भौतिक पूर्वाधारमा हामीले एउटा क्रान्ति तरक्की गरेका छौँ। अब होइन, अब कहीँ कहीँ टोल टोलमा सडक नपुगेकोलाई त्यसलाई देखाएर सडक पुगेको छैन, विद्युतीकरण नभएका केही ठाउँहरूलाई देखाएर विद्युतीकरण भएको छैन भन्न त सकिन्छ, तर त्यो त प्रक्रियामा अगाडि बढिराखेको छ, ठेक्का लागेर त्यसपछि काम अगाडि बढिराखेको छ र त्यो त अब केही समयभित्र कम्प्लिट हुनेवाला छ। बरु हामी सबैले त्यसमा थप ताकेता गर्नुपर्ने स्थिति छ, हामी ताकेता गर्छौँ पनि। भौतिक पूर्वाधारमा हामीले एउटा ठुलो क्रान्ति सुरु गरेका छौँ र त्यसलाई सम्पन्न गर्ने कुराको नजिक हामी पुगेका छौँ।
अहिले हजुरले त्यो भनिरहँदा आम नागरिकहरू अहिले पनि तपाईँको सोसल मिडियामा कन्टेन्टहरूमा जब चाहिँ कमेन्ट हेर्छौँ हामी, तपाईँहरूप्रति एकदम आक्रोशित मान्छेहरू किन भइरह होला?
अबको दिनमा होइन, यो चुनावको बेला हेर्नुहोस्, राजनीतिक आग्रहहरूले पनि धेरै काम गर्छन् कि। अब चुनावमा त विभिन्न पार्टीमा मान्छे चाहिँ त विभाजितै छ, यो त त्यो त वास्तविकता त हो नि। अब विभिन्न राजनीतिक पार्टीको प्रचार गर्दै गइरहेको छ, प्रचारक छ, अनि त्यसपछि गएर ल नेकपाको उम्मेदवारले त जिल्लामा चाहिँ भयङ्कर गरिसक्नुभयो नि त भन्ने कुरा गरेपछि अब त्यसको प्रभाव के पर्ला? अब उहाँहरूले स्वाभाविक ढङ्गले त्यसलाई अब अलिकति आफ्नो ढङ्गले म्यानिपुलेट गर्ने, आफ्नो ढङ्गले व्याख्या गर्ने त त्यो भइ नै राखेको छ। मैले त्यसलाई त्यो रूपमा नै बुझिराखेको पनि छु। अब कतिपय ठाउँमा यति कुरा गर्दा गर्दै मैले अघि पनि भनेको छु नि त, काम त सुरु भएको छ, प्रक्रिया अगाडि बढिराखेको छ, कम्प्लिट हुन बाँकी भएका ठाउँहरू पनि छन्। अब त्यो प्रक्रिया कम्प्लिट हुन बाँकी भएका ठाउँहरूमा हेर्दाखेरि त्यहाँ अहिले भएको छैन कि भने जस्तो हुन पनि सक्छ। अब तर हामीले अहिले आफूलाई युरोपसँग तुलना गर्ने होइन, जहाँ सयौँ वर्ष अगाडिदेखि यस्ता पूर्वाधारका कामहरू कम्प्लिट भइसकेका थिए, रेल चलेको थियो, उद्योग धन्दाहरू खुलेका थिए सयौँ वर्ष अगाडि। त्योसँग होइन, हामी त 10 वर्ष अगाडिको हाम्रो जिल्ला र 10 वर्ष पछाडिको हाम्रो जिल्लाको तुलना गर्ने हो नि। अहिले 10 वर्ष अगाडिको हाम्रो जिल्ला जो काम सयौँ वर्ष हामीले गर्न सकिराखेका थिएनौँ, पछिल्लो 10-12 वर्षमा 15 वर्षमा हामीले जिल्लामा जे एउटा चाहिँ परिवर्तन आएको छ त्यो हिसाबले हेर्दाखेरि यो निकै ठुलो परिवर्तन हो भन्दा कुनै गाह्रो मान्नुपर्ने कुरा केही छैन। तर विकास यति होइन, यो त विकासको पूर्वाधार हो। किनकि हामीले विकासको कुरो बाटोमा त हामी करिब करिब शून्यतिरबाट अगाडि बढेका हो नि। बाटो हामीसँग थिएन, बिजुली हामीसँग थिएन, सञ्चार हामीसँग थिएन, क्याम्पस हामीसँग थिएनन्। जिल्लामा एउटा मुस्किलले सामुदायिक क्याम्पस थियो। अब यस्तो स्थितिबाट हामी चाहिँ विकासको यो बाटोमा हिँडिराखेका छौँ भने अहिले यहाँ आइपुग्दाखेरिको विकासमा त एउटा निकै ठुलो तरक्की हो यो। युरोपसँग तुलना गऱ्यौँ भने त यो केही पनि होइन, तर 15 वर्ष अगाडिको जाजरकोट र आजको जाजरकोटलाई चाहिँ तुलना गरेर हेऱ्यौँ भने त यो निकै ठुलो क्रान्ति भन्दा हुन्छ यसलाई भौतिक पूर्वाधारमा। अब रह्यो यो भौतिक पूर्वाधारको जगमा अब हामीले आर्थिक विकासका कुरा गर्नु छ, हामीले सामाजिक विकासका कुरा गर्नु छ। अब हामीले बाटो बनायौँ, बिजुली पुर्यायौँ, सञ्चारको व्यवस्था गऱ्यौँ, स्कुलका भवनहरू बनायौँ, स्वास्थ्यका भवनहरू बनायौँ। अब हामीले यो जडीबुटी प्रशोधन तथा उत्पादन सङ्कलन तथा प्रशोधन केन्द्र खोल्यौँ, विभिन्न जोनहरू स्थापना गऱ्यौँ। अब यसपछि हामीले उद्योग धन्दाहरू, त्यो कृषि उत्पादनमा आधारित उद्योगहरूको स्थापना गर्ने, पर्यटनका जो बाटोहरू बनेका छन् अब आकर्षक पर्यटकीय गन्तव्यको रूपमा यसलाई चाहिँ विकास गर्ने। अब हामीले 400 केबी प्रसारण लाइन बनाउनेदेखि लिएर सब स्टेसन निर्माण गर्नेसम्म कुरा गरेका छौँ। विद्युतीकरणको कुरा त भइहाल्यो। अब भेरी नदीदेखि लिएर नलगाड लगायतका भेरी नदीबाट अब हजारौँ मेगावाट विद्युत उत्पादन गर्नुपर्ने अबका योजना हुन्। यसले जिल्लाको आर्थिक समृद्धिको ग्यारेन्टी गर्नेछ, रोजगारीका अवसरहरू सृजना गर्नेछ। अब हामीले स्कुलबाट राम्रो शिक्षा दिन सक्नेछौँ। हामीले जो पूर्वाधार निर्माण गरेका छौँ शिक्षामा, त्योबाट हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नेछौँ। त्यसगरी हामीले स्वास्थ्यका जे पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ योबाट अब गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ हामीले उपलब्ध गराउन सक्नेछौँ। अबका हाम्रा एजेन्डाहरू यी हुनेछन्। र यहाँसम्म आउँदा भौतिक पूर्वाधारमा हामीले एउटा क्रान्ति ल्याएका छौँ। अब हामी आर्थिक र सामाजिक विकासतिर जानुपर्नेछ। भोलिको पिँढीलाई योग्य बनाउनको लागि अहिलेको विकासमा मानवीय जनशक्तिको विकास नगरिकन अहिलेको विकासले पूर्णता पाउँदैन। फेरि विकास, कुनै पनि विकासको अन्तिम गोल भनेको मान्छेको जीवनमा परिवर्तन, सकारात्मक परिवर्तन ल्याउने हो, मान्छेको जीवनलाई नै सहज बनाउने हो नि। त्यसकारण त्यो गर्नको लागि यिनी भौतिक पूर्वाधार पनि चाहिन्छन्, आर्थिक उत्पादनका गतिविधि पनि चाहिन्छन्, तर त्योसँग मान्छेको क्षमता, मान्छेलाई योग्य बनाउने कुरा अर्को महत्त्वपूर्ण कुरा हो। यसलाई जनशक्तिको विकास पनि भन्छौँ। अबको विकासमा जनशक्ति विकासलाई महत्त्वका साथ लिनुपर्छ। त्यसो गर्नको लागि हामीले स्कुल राम्रा बनाउनुपर्छ जरुर। भोलिको पिँढीलाई हामीले तिनी अब गुणस्तरीय शिक्षा मार्फत चाहिँ एउटा योग्य जनशक्तिको विकास गर्नु छ, स्वस्थ जनशक्तिको विकास गर्नुपर्नेछ गुणस्तरीय स्वास्थ्य मार्फत, स्वास्थ्य सेवा मार्फत। तर फेरि अहिलेको भइराखेको हाम्रो जनशक्ति छ, त्यो जनशक्तिलाई विभिन्न सिपमूलक तालिमहरू मार्फत अब एउटा क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने, त्यो बारेमा अब हामीले कार्यक्रम बनाउनु पर्नेछ। हिजो हामीले जरुर हाम्रो ध्यान बाटो बनाउनेतिर केन्द्रित गऱ्यौँ, हाम्रो ध्यान हामीले विद्युत बाल्नेतिर केन्द्रित गऱ्यौँ, हाम्रो सिङ्गो बजेट हामी त्यतै लगाउँथ्यौँ, टावर बनाउनेतिर केन्द्रित गर्नुपर्ने थियो। तर अब हामीले त्यो एउटा प्रक्रिया चाहिँ पुरा गरेका छौँ। अबको हाम्रो ध्यान अघि मैले भने जस्तो रोजगारीको अवसर कहाँ कसरी सिर्जना गर्ने, शिक्षालाई गुणस्तरीय कसरी बनाउने, स्वास्थ्यलाई गुणस्तरीय कसरी बनाउने, अब पर्यटक ल्याउने खालले प्रचार प्रसारका अब चाहिँ प्याकेजहरू कसरी तयार गर्ने। हिजो हामी पदमार्ग बनाउनेतिर लाग्थ्यौँ, अब ती हाम्रो गन्तव्यहरूको प्रचार प्रसार गरेर, व्यवस्थित ढङ्गले प्रचार प्रसार गरेर एउटा पर्यटकहरूलाई भित्राउने वातावरण कसरी बनाउने। हिजो हामीले प्रसारण लाइन बनाउनु पर्ने थियो, मुआवजा वितरण गर्नुपर्ने थियो, सडक नबनाइकन विद्युत उत्पादनका काम हुँदैन थियो। हामी सडक बनाउनुतिर लागेका थियौँ, अब बिजुली उत्पादनतिर लाग्नुपर्नेछ। अब त्यो समय आएको छ। अबका हाम्रा एजेन्डा आगामी दिनका लागि यी हुनेछन्।
अहिले भूकम्प पीडितहरू आन्दोलनमा छन्, जहाँ चाहिँ कहिले जिल्ला प्रशासन कार्यालय धाउँछन्, कहिले चाहिँ नगरपालिकाको उसमा चाहिँ हलमा गएर चाहिँ हामी चाहिँ आन्दोलनमा छौँ भन्छ।
विगतमा एउटा
उनीहरूका एक महिनाभरि आन्दोलनको कार्यक्रम सार्वजनिक गरेका छन्। सरकारले हामीले जिताएका जनप्रतिनिधिले हाम्रा चाहिँ गुनासाहरू सुन्दैनन्, अब हाम्रो पुनर्निर्माण अल्पत्र पर्यो भनेर भनिरहेका छन्। तपाईँ त यहाँबाट उहाँहरूले जिताएको, यहाँबाट चाहिँ प्रतिनिधित्व गर्ने सङ्घीय संसदमा पनि तपाईँको बुलन्द आवाज गर्ने सांसदले किन चाहिँ चुप लाग्नुभयो कि उहाँहरूको सुन्नु भएन कि भनेर भनिरहनु भएको छ?
हो, ल ठिक हो। यो कतिपय कुरा भए गरेका कामहरूलाई व्याख्या नगर्दाखेरि र हामीले कुरा बुझाउन नसक्दा पनि अलिअलि यो कुराहरू भ्रमपूर्ण कुराहरू हुने पनि गरिराखेका छन्। पहिलो कुरा म तपाईँलाई भनौँ, जाजरकोटमा भूकम्प गइसकेपछि 24 घन्टाभित्रमा उद्धारको काम शानदार ढङ्गले सम्पन्न भयो। यो नेपालको इतिहासमा विपद व्यवस्थापनको इतिहासमा हेर्दाखेरि यो पहिलो कुरा हुनसक्छ। 24 घन्टाभित्र यतिको जो अव्यवस्था अस्तव्यस्त भएको थियो त्यो स्थितिलाई चाहिँ व्यवस्थापन गर्ने काम भयो उद्धारको दृष्टिले 24 घन्टाभित्रमा। त्यो हाम्रै पहलमा थियो। प्रधानमन्त्रीज्यूलाई लिएर हामी आयौँ, फिल्डमा गयौँ, त्यो सबै हाम्रो राज्य मेसिनरी पनि त्यसमा सहभागी भयो र 24 घन्टाभित्रमा सबै नागरिकहरूको पनि त्यसमा साथ सपोर्ट भयो। प्रधानमन्त्रीकै अगुवाईमा त्यो काम चाहिँ गर्ने अवसर हामीले चाहिँ प्राप्त गऱ्यौँ अथवा त्यो वातावरण तयार गऱ्यौँ। 24 घन्टाभित्रमा उद्धारको काम सम्पन्न भयो। यो एउटा महत्त्वपूर्ण कुरा थियो, हामीले गर्व गर्न लायकै कुरा थियो, नम्बर 1। नम्बर 2, त्यसपछि हामीले जो कच्ची घरमा, चर्केका घरमा बसिराखेका सबै आम जाजरकोटवासीहरूको लागि अस्थायी टहरा निर्माण गर्ने भनेर हामीले 2 किस्तामा 50,000 गाउँ गाउँमा पुर्याउने खालको केन्द्रमा हामीले त्यो नीति बनाइदियौँ, बजेटको व्यवस्था गरिदियौँ, त्यो अनुसार चाहिँ अगाडि बढायौँ। दोस्रो महत्त्वपूर्ण कुरा, अब कतिपय स्थानीय तहमा त्यो काम गर्दै जाँदाखेरि अलिअलि अझ कार्यान्वयनमा ढिलाढाला भएको कुराहरू सुन्नमा आएका थिए, ती पनि समाधान हुँदै गइराखेकै छन्। दोस्रो कुरा भयो। अब रह्यो तेस्रो पुनर्निर्माणको कुरा। पुनर्निर्माणको सन्दर्भमा त्यति बेला अब हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुभएको सरकार थियो, म त्यो सरकारको मन्त्रीपरिषदको सदस्य पनि थिएँ। त्यति बेला मन्त्रीपरिषदले एउटा बकाइदा निर्णय गरेको छ, जाजरकोट रुकुमको नवनिर्माण गर्ने सबै, किनकि सुरक्षित एउटा आवास नागरिकको लागि व्यवस्था गर्नु त्यो राज्यको दायित्व हो, कर्तव्य हो र हरेक नागरिकको मौलिक हकको विषय हो। हाम्रो संविधानले यही व्यवस्था गरेको छ। तर जाजरकोट लगायतका पश्चिम नेपालका जिल्लाहरूमा जो माटो ढुङ्गाले बनेका कच्ची घरहरू छन्, अलिकति ठुलो भूकम्प आउँदाखेरि त्यो छेदविच्छेद हुन सक्ने खालको सम्भावना छ र त्यस अवस्थामा कसरी नागरिकहरूलाई एउटा सुरक्षित आवासभित्र बस्ने वातावरण बनाउनुपर्छ भनेर राज्यले सोच्नुपर्छ भन्ने कुरा हामीले आवाज उठायौँ। र हामीले के भन्यौँ भने पश्चिम नेपाल जो भूकम्पको दृष्टिले केही सय वर्ष यता ठुलो भूकम्प गएको छैन र कुनै पनि बेला ठुलो रेक्टर स्केलको भूकम्प जान सक्ने अवस्था छ, त्यसले ठुलो जनधनको क्षति हुन सक्ने स्थिति छ। त्यो कुरालाई ध्यानमा राखेर पश्चिम नेपालको नवनिर्माणको अभियान अगाडि बढाउनुपर्छ र त्यसको सुरुवात अहिले भूकम्प प्रभावित क्षेत्रबाटै गर्नुपर्छ भनेर हामीले नवनिर्माणको अभियान चलाउने सरकारले बकाइदा निर्णय गर्यो। त्यसमा के भन्यो भने सबै माटो ढुङ्गाले बनेका जिल्लाभरिका कच्ची घरहरूलाई भूकम्प प्रतिरोधी बनाउने, त्यसको लागि प्रति परिवारलाई 5 लाख रुपियाँ दिने सरकारले यही निर्णय गर्यो। र त्यसको निम्ति सुरुमा अस्थायी टहराहरू बनाउन दिने 50,000, अर्को छुट्टै 5 लाख रुपियाँ त्यो भूकम्प प्रतिरोधी घर बनाउनको लागि दिने निर्णय गर्यो सरकारले। अब र त्यसको निम्ति प्रारम्भिक चरणमा पहिलो प्रारम्भिक काम सुरु गर्नको लागि 21 अर्ब बजेटको विनियोजन पनि गरेको थियो। अब सरकार तत्काल परिवर्तन भयो, सरकार नयाँ बनिसकेपछि अब किन हो खै यो माओवादी अथवा त्यति बेला यो नेकपाको ले अगाडि बढाएको यो अभियानलाई निरन्तरता दिने भएपछि अब जस अरूलाई नै जान्छ भन्ने सोचेर हो वा अरू कुन कारणले हो त्यो उहाँहरूले नै भन्नु होला। नयाँ सरकार बनिसकेपछि उहाँहरूले यसलाई ब्रेक गर्नेतिर लाग्नुभयो र जुक्ति के लगाउनु भयो भने डिडिए भन्ने एउटा जुक्ति ल्याउनु भयो। अनि भत्किएकोलाई बनाउने, अलिअलि अब केही चर्केकोलाई पुनर्निर्माण, के अरे अब मर्मत सम्भार गर्ने, अब अलिकति धेरै चर्किया छैन भनेपछि थोरै थोरै मात्र चर्किया छ भने केही नगर्ने भन्ने खालको उहाँहरूले त्यो डिडिएको नाममा यो जुक्ति लिएर आउनुभयो। जबकि अघिल्लो सरकारले भनेका कुरा यो भूकम्पीय दृष्टिले एकदम असुरक्षित छन् यी घरहरू, नागरिकलाई सुरक्षित आवास दिनु राज्यको कर्तव्य हो र त्यो प्राप्त गर्नु नागरिकको मौलिक हक हो। अहिले सबै देशैभरि दिन नसके पनि भूकम्प गएको क्षेत्रबाट जहाँ हामीले पैसा दिनु नै छ त भनेपछि अब यो ढङ्गले गरौँ, सुरक्षा व्यवस्था यसरी सुरक्षित आवास निर्माणको अभियान सुरु गरौँ भनेर सबै माटो ढुङ्गाले बनेका घरहरूलाई हटाएर भूकम्प प्रतिरोधी घर बनाउने भन्ने कुरा भइसकेपछि के को डिडिए चाहियो त? फेरि त्यहाँ डिडिए नै किन गरेर चाहियो त्यहाँ? अब कति घर हुन् भन्ने कुरा पहिचान गर्नको लागि अघिल्लो सरकारले बनाएको कार्यविधिमा छ, वडामा सर्वपक्षीय समितिहरू बसेर वडा अध्यक्षको नेतृत्वमा सर्वपक्षीय टोली बसेर त्यसले सिफारिस गर्छ र स्थानीय सरकारको जो विपद व्यवस्थापन महाशाखा छ त्यसले चाहिँ फाइनल गर्छ भनेको छ। अब हामी केही चाहिँ कर्मचारी साथीहरूलाई पठाएर गरेका कुरालाई सम्पूर्ण रूपले विश्वास गर्ने, स्थानीय सरकारले गरेर निर्णय गरेको कुरालाई त्यो सरकार हो, त्यो सरकारप्रति अविश्वास गर्ने यो कुरा त सही हुँदैन थियो नि त। त्यसकारण वडा स्थानीय सरकारले गरेको सिफारिसको आधारमा घर सङ्ख्या कति छ त्यो घर सङ्ख्या चाहिँ यकिन गरेर ती सबै घरहरू, कच्ची घरहरूलाई भूकम्प प्रतिरोधी बनाउने भन्ने निर्णय गरिएको थियो। तर अब सरकार परिवर्तनसँगै यो एजेन्डा अलि अल्पत्र जस्तो बनेको छ। अब संसदमा पनि तपाईँले अघि भन्नुभयो, संसदमा मैले यो आवाज पटक पटक उठाएको छु। केही साथीहरूले अहिले खुसी लाग्यो, केही साथीहरूले त्यो सामाजिक सञ्जालमा पनि त्यो संसदमा हामीले बोलेका कुराहरू राखिदिनु भएको रहेछ। मैले त्यही भनेको थिएँ, घर सङ्ख्या त बढ्छ त। गोर्खा भूकम्प जाने बेलामा म संयोगले त्यति बेला गृहमन्त्री थिएँ, प्रधानमन्त्री अहिले एमालेको अध्यक्षजी नै हुनुहुन्थ्यो। त्यति बेला हामीले बुझेका छौँ नि, गोर्खा भूकम्प पहिलेको घर सङ्ख्या कति थियो, घरधुरी कति थियो सबै जिल्लामा, प्रभावित जिल्लामा, त्यसपछिको घर सङ्ख्या चाहिँ कति हिसाब मानेर सरकारले व्यवस्थापन गरेको छ भन्ने कुरो त हामीले बुझेका छौँ नि त। त्यहाँ यस्तो अवस्थामा विपदका बेलामा परिवार सङ्ख्या पनि बढ्छ के। अब एउटा बनेको घर भत्कियो, नयाँ घर बनाउने बेलामा हुर्किएका छोरा बुहारीहरूले अर्को छुट्टै घर बनाउँछन् क्या, त्यो स्वतः हो। त्यो सरकारले व्यवस्था गर्दा पनि बनाउँछन्, नगर्दा पनि बनाउँछन्। त्यो परिवार सङ्ख्या यस्तो अवस्थामा बढ्छ। त्यो हामीले गोर्खा भूकम्पको बेलामा पनि देखेका थियौँ। म त आफै गृहमन्त्री भएर मैले चाहिँ त्यो बेला महसुस गरेको पनि थिएँ। त्यसकारण मैले यो कुरा संसदमा पनि भनेको थिएँ, 35,000बाट 48,000 किन भयो भनेर त्यहाँ प्रधानमन्त्रीजीले बोल्दै हुनुहुन्थ्यो। मैले त्यति बेला पनि भनेको थिएँ, यस्तै अवस्थामा घरहरू सङ्ख्या बढ्छ। हिजो गोर्खा भूकम्पको बेलामा पनि यस्तै बेलामा बढेको थियो भनेर पनि भनेको थिएँ। ती कुराहरू अहिले साथीहरूले सामाजिक सञ्जालमा कहीँ राखिदिनु पनि भएको रहेछ। अब त्यसले बुझ्न चाहिँ सजिलै बनाएको छ। त्यसकारण बरु भूकम्पको त पुनर्निर्माण मात्र होइन, यो डिडिएको बाटो होइन, सबै माटो ढुङ्गाले बनेका घरहरूको सट्टा भूकम्प प्रतिरोधी घर बनाउने हाम्रो अभियान सुरु गरेका थियौँ। बरु पछिल्लो दुई तिहाईवाला सरकारले अलि अलमल पारिदिएको छ यसलाई। हामी अहिले पनि यो नयाँ निर्माणकै कुरा हो भन्ने एजेन्डा लिएर हामी अगाडि बढिराखेका छौँ। भोलिका दिनमा पनि हामी यही कुरो लिएर अगाडि बढ्छौँ।
अब चौथो पटक चुनावी मैदानमा हुनुहुन्छ, जाजरकोटी आम मतदातालाई के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको विश्वास भरोसाले जाजरकोट निर्माणको निम्ति, जाजरकोटलाई विकासको मूल प्रवाहमा जोड्नको लागि केही काम गर्ने अवसर मिलेको थियो। मैले त्यसलाई अधिकतम सदुपयोग गर्ने कोसिस गर्दै आएको छु र मैले अघि पनि भने, विकासका पूर्वाधारको दृष्टिले हामीले मूल प्रवाहमा जोडेका छौँ यसलाई। अब हामीले आर्थिक विकासको तरक्की गर्नुपर्नेछ, सामाजिक विकास गर्नुपर्नेछ। भन्नुको मतलब अब हामीले उत्पादन वृद्धि गर्नुपर्नेछ, जलविद्युत उत्पादन गर्नुपर्नेछ, हामीले पर्यटक भित्राउनु पर्नेछ, कृषिको व्यवसायीकरण गर्नुपर्नेछ, उद्यमको विकास गर्नुपर्नेछ, उद्यमशील मान्छेलाई बनाउनु पर्नेछ। अब त्यसको निम्ति आर्थिक विकास, यी आर्थिक विकासका कुराकानीहरू भए। हामीले शिक्षा राम्रो बनाउनु पर्नेछ, स्वास्थ्य राम्रो बनाउनु पर्ने, स्वास्थ्य सेवा राम्रो बनाउनु पर्नेछ, त्यसै गरी जनशक्तिको विकास गर्नुपर्नेछ। यी सामाजिक अरू अरू सबै विकासको चाहिँ जो पछि परेका वर्ग समुदायहरू सबैलाई, जाति समुदायलाई माथि उठाउनु पर्छ भन्ने मैले विश्वास लिएको छु। म हिजो पनि तपाईँहरूको साथमा थिएँ, आज तपाईँहरूको साथमा छु र भोलिका दिनमा पनि तपाईँहरूको साथमा रहेर नै जाजरकोटको समृद्धिको निम्ति, जाजरकोटको विकास निर्माणको लागि, प्रगति र चाहिँ उन्नतिको निम्ति म जीवन पर्यन्त लागिरहने, अब पदमा हुँदा नहुँदा पनि म लागिरहने मेरो सङ्कल्प त र प्रतिबद्धता त तपाईँहरूसँग हुन्छ नै हुन्छ। र यो अवसर तपाईँहरूले प्रदान गर्दा अझ त्यो काम गर्न थप सजिलो हुन्छ भन्ने मेरो विश्वास छ। तपाईँहरूले यो अवसर सायद दिनुहुन्छ भन्ने कुरामा म विश्वास पनि गरेको छु। धन्यवाद।
धन्यवाद।